मदनपोखरा बहुप्राविधिक शिक्षालय पाल्पाले तानसेन 9 दमकाडा बजारमा समुदायका किसानसँग जोडिने अभ्यास स्वरूप एक दिने निशुल्क पशु स्वास्थ्य जाँच तथा बालीनाली परामर्श शिविर सम्पन्न गरेको छ। शिक्षालयमा सञ्चालित 3 वर्षे डिप्लोमा तहको पशु विज्ञान तथा बाली विज्ञान कार्यक्रमको वार्षिक क्रियाकलाप अन्तर्गत यो शिविर सञ्चालन गरिएको हो। शिविरमा पशु वस्तुहरूको स्वास्थ्य जाँच लगायत परामर्श, गोबर तथा माटो परीक्षण, थुनेलो परीक्षण, रेबिज विरुद्धको खोप, प्रयोगशाला सेवा, पाठोको बन्ध्याकरण लगायत बाली नालीमा लाग्ने रोगहरूको बारेमा परामर्श तथा पशु स्वास्थ्य सम्बन्धी रोगहरूको जाँच गरी निशुल्क औषधि वितरण गरिएको थियो। शिक्षालयका पशु विज्ञान विभाग प्रमुख डाक्टर रजिना दाहाल, प्रशिक्षक डाक्टर सुदीप नेउपाने, सहायक प्रशिक्षक दानबहादुर रम्तेलले पशुहरूको जाँच तथा परामर्श सेवा प्रदान गर्नुभएको थियो भने बाली सम्बन्धी परामर्श सेवा बाली विज्ञान विषयका प्रशिक्षकहरू प्रतिमा ढकाल, विशाल अधिकारी तथा सहायक प्रशिक्षक मनोज यादवले गर्नुभएको थियो। शिक्षालयमा अध्ययनरत प्रशिक्षार्थीहरूले कृषकहरूलाई आवश्यक परामर्श तथा अन्य कार्यमा सहयोग गरेका थिए। शिविरमा तानसेन नगरपालिका वडा नम्बर 7, 8 र 9 र माथागढी गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 का कृषकहरूले सेवा प्राप्त गरेका थिए। शिक्षालय प्रमुख प्रदीप राज पाण्डेका अनुसार शिक्षालयले किसानसँग प्राविधिक भन्ने नारा नै तय गरी समुदायको घरदैलोमा पुगी समुदाय केन्द्रित क्रियाकलाप गरिने कार्यक्रमहरू राख्ने गरी समन्वय भइरहेको र प्राविधिक विषयको विशेषता र मर्मलाई जोड्ने उद्देश्य अनुरूप क्रियाकलाप गरिरहेको बताउनुभयो। हाल यस शिक्षालयमा बाली विज्ञान, पशु विज्ञान तथा सूचना प्रविधि कार्यक्रम सञ्चालन भइरहेको छ।